विशेष गरी आज अपराधका प्रकृतिहरू बदलिएका छन्। बदलिएका अपराधका प्रकृतिहरूलाई कसरी हामीले तिनलाई नियन्त्रण गर्न सक्छौँ भन्ने, कसरी घटाउन सक्छौँ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो। प्रविधिको आज दुरुपयोग गरेर मानव बेचबिखनलाई अझ विस्तार गर्ने, अझ सहज गर्ने खालको वातावरण बनिराखेका छ। लोभ, प्रलोभन आदि इत्यादि सबैबाट यो कुरा पनि भइरहेको छ। त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ भने मानव तस्करी बेचबिखनको कुरा दुई तरिकाले भइरहेको छ। एउटा अवैधानिक तरिकाले होइन, क्रस बोर्डरको कुरा होला, सीमा के अरे समुद्र पारको कुरा होला, स्थानीय रूपमा होला भइराखेको छ। र ती अवैधानिक रूपले भएर उनीहरूलाई प्रलोभनमा लगेर अनेक खालका आशा देखाएर अथवा जबरजस्ती गरेर आज विदेशमा पठाइएको छ। उदाहरणको लागि आज धेरै कतिपय वैधानिक रूपले नै मानव बेचबिखन भइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जस्तो आज महिलाहरू, आज हाम्रो खाडी मुलुकहरूमा पुगेका महिलाहरूको हालत के छ, आज उहाँहरू एकदमै यौन एउटा शोषणमा पर्नुभएको छ, ठुलो प्रताडना त्यहाँ खेपिरहनु भएको छ। ती दूतावासमा गएर मैले धेरै पटक हेरेको छु, त्यहाँ धेरै ठुलो समस्याहरू खडा भइरहेको छ। यो एउटा वैधानिक रूपले पनि बेचिएका अवस्था छ, भिसाका रूपमा अर्कोको रूपमा बेचिरहेको अवस्था छ। त्यस कारणले यी सबैलाई नियन्त्रण कसरी गर्ने हो, यो ऐनले कसरी गर्छ भन्ने कुरा हेर्न जरुरी छ भने अर्कोतिर आज हाम्रो देशका श्रमिकहरू गाउँबाट सहरतिर पस्दै गर्दा बेचिन सुरु हुन्छन्, होटेलसम्म आइपुग्दा थप बेचिन्छन्, मेन पावरमा जाँदा थप बेचिन्छन् र विदेश जाने बेला थप बेचिन्छन् र उहाँ पुगिसकेपछि जब काम तोकिएको कामभन्दा अर्को ठाउँमा उनलाई जिम्मेवारी दिइन्छ त्यहाँ बेचिन्छन्। यो खालको अवस्था छ। त्यस कारणले स्टेप स्टेपमा बेचिने तरिका छ। आज हाम्रा युवा विद्यार्थीहरू स्कुलबाट 12 कक्षा पढेर निस्किँदाखेरि विभिन्न संस्थाहरूमा गएर बेचिन्छन्, विदेश पठाउँदा बेचिन्छन्, त्यहाँ पढ्न जाने बेला गएका मुलुकहरूमा फेरि बेचिन्छन्। धेरै पटक ती युवा विद्यार्थी बेचिरहेका छन्। त्यो महिलाहरू यसरी नै फेरि स्टेप स्टेपमा बेचिरहेका छन्, श्रमिकहरू बेचिराखेका छन्। यस्तो अवस्थालाई सुधार गर्नका लागि होइन हाम्रो कानुन कडा र जनचेतना, यसमा अझ विशेष खालले जनचेतना वृद्धि गर्नुपर्छ र प्रविधिको दुरुपयोग गर्ने कुरालाई नियन्त्रण गर्ने खालको वातावरण बनाउनुपर्छ। आज प्रविधिले के गरिदिन्छ भन्दाखेरि एउटा राम्रो कुरा बोल्यो भने नराम्रो कुरा भन्यो भनेर पनि गर्ने वातावरण बनाइन्छ। त्यो खालको वातावरण पनि छ। सही कुरालाई गलत बनाउने पनि सकिन्छ, गलतलाई सही पनि बनाउन सकिन्छ। त्यस कारण यो खालको प्रविधिको दुरुपयोग हुन नदिने कुरा यो मानव बेचबिखनसँग पनि महत्त्वपूर्ण कुरा छ। विशेष गरी हिजो जसरी गाउँघरमा गएर महिलाहरूलाई लगेर बेच्ने कुरा थियो, सके सम्मानित सभामुखज्यू, र आज त प्रविधि मार्फत आकर्षण गरेर अनेक खालका त्यहीँबाट यौन शोषण गर्ने, प्रविधिबाट यौन शोषण गर्ने लगायतका तमाम घटनाक्रमहरू घटिरहेका छन्।
माननीय सदस्यज्यू, आफ्नो समय सकिएको छ, टुङ्ग्याउनुहोस्।
यी सबैलाई नियन्त्रण गरी जनचेतना, कानुनको कडाइ, यसको नियन्त्रण महत्त्वपूर्ण कुरा हो।